दर्शकवृन्द, एकजना युवक विदेशमा काम गर्दा गर्दै लडेर बेहोस भएको छ। एकजना युवक विदेशमा काम गर्दा गर्दै एकैचोटि बेहोस भएको छ। दर्शकवृन्द, आखिर बेहोस हुनुको डरलाग्दो रहस्य यहाँ खुलिन लागिरहेको छ। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यहाँ उहाँको श्रीमान भने विदेशमा चाहिँ काम गरिरहेको अवस्थामा सेक्युरिटी गार्डमा ठाडो चाहिँ उभिरहेको बेलामा तपाईँलाई थाहै छ 24 घन्टा उभिराख्नुपर्छ र अर्कालाई सलाम ठोक्दै बस्नुपर्छ। त्यतिखेर नेपालबाट स्वाट्टै भिडियो आउँछ, श्रीमती त मेलामा अर्कैसँग सेल्फी खिचिरहेको भिडियो फोटो देख्नु बित्तिकै श्रीमान ठाउँको ठाउँ पुक्लुकै बेहोस। यो आखिर के रहेछ? म उहाँकै श्रीमानसँग कुरा गर्नेछु। हजुर नमस्कार,
नमस्कार नमस्कार।
हजुरको शुभ नाम?
मेरो मकवानपुर जिल्ला हो। मेरो नाम रामबहादुर तामाङ हो। म मलेसिया आएको 20 महिना भयो। अब मेलामा त्यो घुम्न गएको रे, अब छोरा र मम्मी चाहिँ गएको रे, लिन आउनु भनेर भने रे सर। अब उसको भेनाले लिन गयो अरे बाइकमा बिच बाटोसम्म सर। अब के गर्ने, अब यस्तो, अब मेरो हालत यस्तो, बच्चाहरू सानो सानो छ, अब बच्चालाई छोडेर अब ऊ त कता गयो कता गयो, कन्याविहीन भयो, अब के गर्ने सर? अब
तपाईँ, म एकैचोटि सोध्न चाहेँ, तपाईँ चाहिँ सेक्युरिटी काम गर्दा गर्दै एकैचोटि चाहिँ बेहोस भएको साँच्चै हो कि या होइन?
सर म अब ड्युटी जान लागेको थिएँ सर। म 81 बेहोस भयो बच्चाहरूको यादले। अब के गर्नु सर, चारजना बच्चाहरू छ अलि, अरे एकजना छोरा 14 वर्ष भयो, एक छोरी 10-11 वर्ष भयो। अब छोरी अब अर्को दुई वर्ष लाग्यो, 3मा लागेको छ, अर्को छोरा भर्खर 7 वर्ष।
एकैचोटि बेहोस हुनुभयो तपाईँ?
त्यत्तिकै बेहोस भयो सर। म अब यहाँ त्यत्तिकै टेन्सनले या खाना नि खान सकेन मैले
तपाईँको श्रीमतीको भिडियो फोटो हेरेपछि चाहिँ बेहोस भयो भन्ने खालको सुन्नुमा आएको थियो। तपाईँको उता घरबाट के खास कसो हो? तपाईँको श्रीमतीको फोटो देखेर नै हो?
सर। म श्रीमतीकै फोटो पठाएपछि म नि यहाँ बेहोस, अब खाना नि खान सकेन मैले। अब बच्चाहरूलाई नि अब कसरी छोडेर किन गयो
आमामामामामा, त्यो फोटो चाहिँ खास, त्यो फोटोमा तपाईँ बेहोस हुनुको रहस्य कारण चाहिँ के रहेछ? त्यो फोटोमा के त्यस्तो थियो त तपाईँको श्रीमतीको फोटोमा चाहिँ?
सर? त्यो फोटो अब मैले अब बच्चाहरूले अब खिचेर अब यसरी अनि उसमा मेलामा गएर अनि के अरे उभिरहेको रहेछ अरे। अनि बच्चाहरू फेरि त्यो भाइको बच्चाले अनि फोटो खिचिदिएछ।
होइन, त्यो
अनि फोटो खिचे
तपाईँको श्रीमती चाहिँ फोटो खिचेर पठायो भनेर सुन्नुमा आयो। तपाईँले चाहिँ अघि पहिला अफ क्यामेरा भनिराख्नु भएको थियो। त्यो श्रीमतीकै फोटो हेरेर बेहोस हुनुको कारण चाहिँ के हो, खुलाइदिनु प्रष्ट गरेर।
अब श्रीमतीको अब फोटो हेरेर अब उसले अब बच्चाहरू खिचिसकेपछि अनि मैले ठुलो बुवालाई पठाइदिन्छु भनेर त्यो भाइको बच्चाले अनि मलाई हालिदिएछ सर। अब हालिदिएपछि अब म यहाँ अब यस्तो हेर्दै हेर्दै बेहोस भयो। अब यो को केटा हो मलाई थाहा भएन। अब म नि अब विदेश हो, थाहा भएन। अब सर के अब यस्तो यस्तो बनाइदियो अब तिनीहरूले।
केटाको फोटोसँग चाहिँ, केटासँग चाहिँ फोटो खिचेको देखेर चाहिँ बेहोस भएको हो तपाईँ?
हो सर, म केटासँग फोटो खिचेको देखेर बेहोस नै भयो। अब बुढी नै अब त्यहीँबाट कता अब भोलिपल्ट अब त्यो
अनि तपाईँले प्रष्ट बताउनु नि त, के भएको कसो भएको प्रष्ट बताउनु है। तपाईँले, मैले तपाईँलाई सोध्दैछु, प्रष्ट बताउनु। अनि मेलामा चाहिँ पहिलो कुरो तपाईँको
नागरिकतामा पञ्चीमाया थिङ हो।
कुन ठाउँबाट ठ्याक्कै भन्नुहोस्, त्यहाँको जिल्लाको नाम ठ्याक्कै भन्नुहोस्, कुन ठाउँबाट हराएको,
मेरो घर चाहिँ मकवानपुर जिल्ला राईगाउँ अब गाविस, पहिला राईगाउँ गाविस थियो, अहिले वार्ड नम्बर 3 चिरुवा गठन पर्छ सर। अनि मेला चाहिँ उता
कुन मेला, मेला भन्नुहोस्, कुन मेला?
सम्झना मेला सर, सम्झना मेला माझगाउँमा छ।
त्यो मेलामा चाहिँ तपाईँको श्रीमती गएको,
मेलामा यस्तो यस्तो हो सर, ऊ के अरे मेलामा म आउँछु भनेर भनेर फेरि उसलाई उताबाट अनि साडो दाइले अनि लिन आउनु, बाइकमा लिन आउनु भयो अरे। अब बाइकमा लिन गएको अरे, अनि लिन गएर अनि फेरि ऊ त्यहाँ मेलामा राखेर ऊ गरेर अनि उसले के भन्यो भने म घर जान्छु, मलाई पठाइदिनु लगिदिनु फेरि भने अरे। त्यो भनेपछि त ए तिमीलाई ल्याएर पनि आयो, किन पठाउने, म किन लिएर जाने, अर्काको बुढी अर्काको श्रीमती हो, बाइकमा लिएर जाँदा मान्छेले के भन्छ, म त हामी पुर्याउँदैन भन्यो। पहिला त्यो दिन जाने बेलामा त्यो सोध्नु पर्यो नि त्यो सानो दाइले नि। अब साना बच्चा सानो सानो छ, उनीहरूलाई त थाहा छ नि, अब हाम्रो अब बच्चा सानो छ, सबै कुरा थाहा छ, अनि यस्तो न भरे सम्झाउनु पर्यो नि उसले त, सानो दाइले त उसले लिएर गएर उसले गरेर समस्या परेछ, यस्तै हो।
साँडो दाइले चाहिँ मेला लिएर गएको
सानो उसले अनि लिन आउनु भन्यो अरे, अनि अब जङ्गल 2 घन्टा लगभग 2 घन्टाको बाटो होला चुरेको बाटो, अनि हामी दुईजना आएको छ, छोरा र म आएको छ लिन। त्यस्तो अब त्यस्तो कुराहरू यहाँ आएको छ, तर अब मैले नि अब त्यो सुनेको मात्रै हो।
होइन?
अनि
हामी ती सानो दाईहरूलाई दोष नदिउँ, किनकि अब तपाईँको श्रीमतीको अब इच्छा के थियो, चाहना के थियो, अब होइन, अब एउटा मान्छे हो, ठुलै मान्छे हो, अब मसिनो बच्चाहरू भए त फकाइ फुलाइ गऱ्यो भनेर भनिन्छ, सोचिन्छ। तर ती अब उमेर पुगेको बच्चाको आमालाई त अब कसैले सम्झाइराख्नु पर्दैन होला होइन? आफूलाई थाहा हुन्छ होला मेरो बच्चा छ, मेरो श्रीमान चाहिँ विदेशमा दुःख गरिरहेको छ हाम्रै लागि भने त तपाईँको श्रीमतीलाई प्रष्टसँगले थाहा थियो होला। र तपाईँको श्रीमती, तपाईँ चाहिँ बेहोस हुनुभयो, ती बेहोस हुँदाखेरि कति घन्टामा उठ्नुभयो तपाईँ?
सर म अब बेहोस भएर अब हस्पिटल लान खोज्यो अरे भनेर फेरि पछि अनि बोसलाई कल गरेर साथीहरूले, अनि पछि अनि उसले साथीहरूले पानी उ गरेर पानी हालिदिएर ऊ सम्झाएर उठाइ पछि अनि होसमा आयो। त्यस्तै घन्टापछि होसमा आयो।
के सोच्नुभयो त्यतिखेर? एकैचोटि तपाईँको दिमागमा के आयो त्यतिखेर बेहोस हुने बेलीमा?
मेरो दिमागमा के आयो भने अब त्यो जाने दिनमा के अरे उता मेलामा जाने दिनमा गयो, गएपछि अनि त्यही रातमा मलाई फोटो हाल्यो क्या तिनीहरूले, फोटो हालेपछि यस्तो फोटो आयो मलाई नि त्यही त्यहाँदेखि मैले मन एकदम मन दुख्यो। पछि अनि गऱ्यो, फेरि भोलिपल्ट मैले घरमा कल गरेँ, कल गरेपछि ए अहिलेसम्म घर गएको छैन कसैले त्यसो भन्यो क्या, सबैजना त्यसो भन्यो, अब आएको छैन घर आइपुगेको छैन भनेपछि अनि त्यो बच्चाको याद आयो कि मलाई, धेरै धेरै बच्चाको याद आयो।
ओ त्यही भएर बेहोस हुनुभयो है। पक्कै पनि यस्तो दर्शक चाहिँ उहाँले गरिराख्नु भएको छ, त्यहाँ मलेसियामा कार्यरत हुनुहुन्छ र उहाँ यति बेला श्रीमती र बच्चाहरूको लागि चाहिँ दुःख गरिराख्नु भएको श्रीमान एक्कासी श्रीमतीको यस्तो कुरा सुनेपछि श्रीमतीसँग एकजना मान्छेले ठाडो फोटो खिचेर पठाएपछि श्रीमान एकैचोटि बेहोस भएको छ पक्कै पनि। अनि तपाईँको श्रीमतीको फोन छ कि छैन?
फोन छ सर, फोन छ,
फोन गर्नुभएको छ कि छैन?
फोन लाग्छ, फोन यस्तो के सर, फोन पनि कति बेलुकाको त्यस्तै 4-5 बजीदेखि लाग्छ, उठाउँदैन के, कल उठाउँदैन। फेरि बिहान त्यस्तै बिहान 3-4 बजी नै हुन्छ, कहिले लाग्छ कहिले स्विच अफ गर्छ, त्यही हो।
अनि तपाईँको श्रीमतीसँग फोटो खिच्ने मान्छे जुन दुईजना फोटो अहिले भर्खर पठाउनु भयो तपाईँले, जुन एकजना श्रीमतीसँग सेल्फी हान्ने दुईजना छन्, श्रीमती र अर्को युवक छन्, ती युवकलाई तपाईँ चिन्नुभएको कि चिन्नुभएको छैन?
म अहिलेसम्म चिनेको छैन सर। म त अब विदेश आएको नि 20-21 महिना लाग्यो सर, अब यहाँ मलेसिया आएको नि, मैले अब चिनेको नि छैन।
के लाग्छ तपाईँलाई? के लाग्छ तपाईँलाई?
अब
त्यही जुन फोटो खिचेकै केटासँग चाहिँ फरार भयो जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
मलाई चाहिँ लाग्छ कि तर त्यो फोटो मेलामा खिचेको हो, मेलामा चाहिँ अब कुनै अब यताउति गर्दा खिच्दाखेरि अब यताउति गर्दाखेरि अब हिँड्यो होला यसरी, अनि बच्चाहरूले खिचिदियो, खिचेपछि अनि मलाई चाहिँ लाग्छ कि यस्तो क्या, अब फोटो हाले, अब बुढालाई हालिदियो होला, बुढालाई हालेपछि मलाई अब म अब बेइज्जती भयो किन घर जाने भनेर अब कतै लुकेर बसेको जस्तो नि लाग्छ कहिले यस्तो मनमा चाहिँ, कहिले चाहिँ अब त्यही अब केटाले लग्यो कि जस्तो नि लाग्छ मेरो, त्यही हो सर।
तपाईँको श्रीमतीलाई सिधै तपाईँको श्रीमतीले यति बेला हेरिराख्नु भएको छ, एकचोटि तपाईँले भन्नुहोस् श्रीमतीलाई के भन्न चाहनुहुन्छ?
अब जतासुकै भए पनि अब एकचोटि होइन सम्पर्कमा कल उठाइदिनु अनि त्यो भन्न चाहन्छु। अनि त्यहाँदेखि अनि को केटासँग गएको त्यो अब गएको भए यसो होइन कलसल उठाएर म ऊ गरिदिनु त्यस्तो भन्न चाहन्छु म अरू।
मतलब अरूसँग गए पनि तपाईँले एकचोटि चाहिँ बच्चाहरूको लागि भए पनि श्रीमती स्वीकार्नुहुन्छ?
सर स्वीकार्नु त मैले अब के स्वीकार्नु, बच्चाको त बिहा भइसक्यो, अब के गर्ने, 4-5 दिन भइसक्यो सर। अब त्यो स्वीकार्ने कुरा होइन, जसरी नै समात्नु पऱ्यो, समातेर चाहिँ त्यसलाई कारबाही बढाउनु पऱ्यो, त्यो केटालाई त्यो बुढीलाई नै दुईजनालाई नै उ गर्नु पऱ्यो भन्ने हिसाबले मैले
गएकै त छैन होला तपाईँको श्रीमती, त्यो अर्को केटासँग गएकै छैन होला, कहाँ चाहिँ बसिरहेको होला साथीभाइहरूसँग?
अरू ठाउँमा त्यही त त्यो फोटो चाहिँ त्यसरी खिचेपछि अब फोटो आएपछि सबैलाई गाउँकोहरूले नै अब बेइज्जत गर्छ। मैले ल्याएर राखेँ नि बेइज्जत हुन्छ मलाई मेरो नि, त्यो पनि मैले सोध्नुपर्छ के गर्ने अब खै सर। अब यस्तै
ठ्याक्कै फेरि तपाईँको श्रीमतीको नाम भनिदिनुहोस् फेरि।
उसमा म्यासेन्जर फेसबुकतिर चाहिँ पञ्ची के अरे शर्मिला थिङ हो, अनि उसमा नागरिकतामा चाहिँ पञ्ची माया थिङ छ क्या।
पञ्चीमाया थिङ।
हो सर।
कतिजना बच्चाहरू छन् तपाईँहरूको नानीहरू?
बच्चा मेरो 4वटा छ, दुईवटा छोरा दुईवटा छोरी।
कति कति वर्षको?
एउटा छोरा चाहिँ 14 वर्षमा लाग्यो, छोरी 11 वर्षमा लाग्यो होला। अनि अर्को छोरा 8 वर्षमा, 8 वर्ष 7-8 वर्ष लाग्यो। अनि अर्को सानो सानो छोरी चाहिँ 2 वर्ष पुगेर त्यो कति तिनमा लाग्दैछ भर्खर।
पक्कै पनि म पञ्चीमाया थिङलाई यहीँबाट भन्न चाहन्छु, हेर्नुहोस् तपाईँको श्रीमानको भिडियो पनि हामी हालिरहेका छौँ। जब तपाईँ मेलामा जानुभयो, अर्कै केटासँग ठाडो फोटो खिच्नुभयो, ती फोटो चाहिँ तपाईँको श्रीमानले मलेसियामा देखिसकेपछि काम गर्दा गर्दै बेहोस भएको यो दृश्यहरू। पक्कै पनि तपाईँ जहाँ हुनुहुन्छ तपाईँ घर फर्किनुहोला, या त यानि कि नत्र त तपाईँको श्रीमानलाई फोन गर्नुहोला, नत्र हाम्रो स्क्रिनको नम्बरमा फोन गर्नुहोला। तपाईँ लुकेर समस्याको समाधान हुँदैन। जतासुकै जानुहोस्, इन्डिया जानुहोस् भागेर या नेपाल बस्नुहोस् लुकेर, कतै छुपेर बस्नुहोस्, तपाईँलाई समस्याको समाधान हुँदैन लुकेर। तपाईँलाई पक्कै पनि हामी भेट्छौँ, किनकि हामीले त्यसरी लुकेर बसेकोलाई धेरैले भेटिसकेका छौँ। भोलि हाम्रो क्यामेराले तपाईँलाई अर्कै केटासँग बस्नुभएको थियो भने रङ्गे हात समात्दाखेरिको माहौल अर्कै हुन्छ। त्यही कारणले अहिले नै तपाईँले चाहिँ बुझ्नुहोला, सोच्नुहोला कि आफ्नो घर परिवारलाई, किनकि तपाईँको श्रीमानले हेर्नुहोस् विदेशमा तपाईँको लागि बच्चाको लागि त्यत्रो दुःख गरिरहेको छ, चाहिँ तपाईँ यसरी लुकेर चाहिँ समस्याको समाधान हुँदैन। त्यही भएर चाँडैभन्दा चाँडै घर फर्किनुहोला, नत्र हामीलाई फोन गर्नुहोला। तपाईँलाई अप्ठ्यारो लागेको खण्डमा हामीलाई सिधै फोन गर्नु भने हामी यो तपाईँको श्रीमानसँग मेलमिलाप गर्ने, मिलाउने पनि हामी कोसिस गर्छौँ। र पक्कै पनि तपाईँको श्रीमती फर्किनुहुन्छ होइन यो भिडियो हेरिसकेपछि। र के तपाईँले खर्चहरू पठाउनुहुन्न थियो कि?
खर्च मैले बढाएको थिएँ सर। खर्च मैले बिमारी भयो भनेर 30,000 3-4 महिना अगाडि नै पठाएँ। अब बिमारी छ, अब मलाई यस्तो यस्तो भएको छ, खोकी रुगा खोकी के हो कि के भेट्यो, रगत पनि खोकिरहेको थियो, छाड्थ्यो, रगत पनि उ गर्थ्यो। अनि त्यहाँ त्यो भएर मैले अनि पैसा पठाइदिएँ 30,000 जति। अनि 30,000 पैसा पठायो, कति दसैँ अगाडि नै होला त्यो पैसा पठाएको मैले, दसैँ पछि
अनि गएको 22 महिनासम्म 30,000 मात्रै पठाउनु भयो कि?
होइन। पैसा मैले पैसा 5-6 लाख पठायो, अर्को अब सबै ऊ के अरे ऋण सिन तिर्यो, अर्को सिधै मेरो बुढीको हातमा चाहिँ दिएन। त्यो अब को कोसँग लिएको त्योसँगै मैले म आफैले त्यो हालिदिएको।
फोनमा झगडा भएको थियो कि थिएन तपाईँहरू दुईजनाको?
झगडा कहिले हुँदैन सर, म फोनमा त कहिले भएको छैन अहिलेसम्म।
डिस्कस कहिले हुँदैन थियो?
कहिले नै हुँदैन, फोनमा झगडा कहिले नै हुँदैन सर।
ठिक छ, यो हामी
त्यो यस्तो के कारण त्यो अब फोटो खिचेको कारणले अब त्यसले अब मेरो भयो अब भने समाजले के भन्ला, अब त्यो फोटो त देखाइहाल्छ बच्चाहरूले सबै ठाउँमा भनेर बेइज्जती उसले नगएको कि त्यो अँगालो हालेको फोटो के हो कि जस्तो।
बोलाउनु तपाईँको श्रीमतीले एकचोटि, लु बोलाउनु त।
श्रीमती अब खै अब कता हुनुहुन्छ, अब मलाई अब कल गर्दैन, कल उठाउँदैन। अब यसो उसमा आइदिएर यस्तो मलाई कल उठाइदियो भने अलि मैले केही कुरा भनेको थियो सर।
ल ठिक छ, हामी अन्तिममा छौँ र त्यही हो पञ्चीमाया थिङ, तपाईँको श्रीमान हेर्दा सोझो हुनुहुन्छ जस्तो लाग्छ मलाई, खर्च पनि पठाएकै रहेछ। तपाईँ पक्कै पनि सम्पर्कमा आउनुहोला। यदि सम्पर्कमा आउनु भएन भने हामी क्यामेरा लिएर तपाईँ भए ठाउँमा खोज्दै खोज्दै आउँछौँ है भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवा।